हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट जुन असोज 4 गते हुन गइरहेको इक्जाम छ त्यसलाई फोकस गरेर तपाईको सिलेबसको प्री टेस्टको सिलेबसको चाहिँ तपाईको जुन चाहिँ पाँचमा चाहिँ सिलेबसको पाँचमा 10 मार्क्सको अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय संघ संस्था भन्ने टपिक छ, त्यसलाई कभर हुने गरेर मध्यनजर गर्दै एकदमै इम्पोर्टेन्ट सोधिसकेर अब सोध्न सकिने सम्भावना भएका क्वेसनहरूको हामी डिस्कस यसमा गर्नेछौँ है। कस्तो लाग्छ लास्टसम्म हेर्न नबिर्सनु होला है। एकदमै इक्जाम्पल सहित हामी चाहिँ बुझ्ने प्रयास गर्नेछौँ है साथीहरू। आसियानको हालका महासचिव को हुन् त भन्दाखेरि चाहिँ तपाईको काओ किम होर्न हुन् है। काओ किम होर्न हुन्, यिनी चाहिँ कम्बोडियाका हुन् है। एकदमै इम्पोर्टेन्ट टपिक छ, यिनी कम्बोडियाका हुन्। र आसियानको पुरा रूप के हो त भनेर सोध्न सक्छ, कहिलेकाहीँ सोध्या पनि छ यो। Association of South East Asian National हो है, नेसन हो है। यसको आसियानको पुरा रूप। यो चाहिँ आसियानको दिवस चाहिँ अगस्त 8 मा मनाइन्छ भने यसमा चाहिँ आसियानको सचिवालय इन्डोनेसियामा छ है। आसियानको सचिवालय चाहिँ इन्डोनेसियामा छ। इन्डोनेसियाको राजधानी चाहिँ तपाईको जाकार्ता हो, यो तपाईहरुलाई थाहा नै होला, जाकार्ता हो है। त्यसै गरी यसमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जान्नुपर्ने, कार्यालय चाहिँ तपाईको कहिले भयो त भन्दाखेरि यो चाहिँ जनवरी 1, 2023 देखि हालसम्म चाहिँ यिनी चाहिँ तपाईको यिनी अहिले कार्यरत छन् है। काओ किम हार्न है, यिनी कम्बोडियाका हुन्, 2023 देखि चाहिँ यिनी कार्यान्वयनमा छन् है। त्यसै गरी हामी चाहिँ बिमस्टेकको बारेमा बुझौँ। बिमस्टेकको हालका महासचिव भनेका तपाईको इन्द्रमणि पाण्डे हुन्। यिनी चाहिँ भारतका हुन् है, हाम्रै छिमेकी राष्ट्र भारतका हुन् यिनी। तपाईको यिनी चाहिँ बिमस्टेकको चाहिँ पुरा रूप के हो भनेर सोध्न सक्छ। बिमस्टेकको पुरा रूप चाहिँ Bay of Bengal Initiative for Multi Sectors Technical and Economic Cooperation है। यो चाहिँ बिमस्टेकको फुल फर्म हो। र बिमस्टेकको 7वटा सदस्य छन्। सदस्य मध्ये 5वटा चाहिँ तपाईको दक्षिण एसियाली मुलुक बङ्गलादेश, भुटान, भारत, नेपाल, श्रीलङ्का हुन् है। जुन तपाईको बिमस्टेकका 7वटा सदस्य राष्ट्र छन्, यो तपाईलाई थाहा नै होला। र 7वटा मध्ये जुन 5वटा सदस्य छन् ती चाहिँ दक्षिण एसियाली मुलुकका हुन् है। जुन तपाईको बङ्गलादेश, भुटान, भारत, नेपाल, श्रीलङ्का छ है। यसलाई चाहिँ हामीले चाहिँ कसरी सम्झने त भन्दाखेरि चाहिँ साथीहरू, यसलाई चाहिँ बिष्ट म्याने भू भनेर सम्झन सक्छौँ है। बिष्ट म्याने भू भनेर सम्झन सक्छौँ है। म्याने भू भनेर है, म्याने भू भनेर हामी सम्झन सक्छौँ है। यसलाई बिष्ट म्याने भू भनेर सम्झन सक्छौँ। बीबाट चाहिँ तपाईको के आयो त बङ्गलादेश, आईबाट इन्डिया भइहाल्यो, एसबाट श्रीलङ्का भइहाल्यो, टीबाट थाइल्यान्ड भइहाल्यो, म्याबाट चाहिँ म्यानमार भइहाल्यो, तपाईको नेबाट चाहिँ नेपाल भइहाल्यो र भूबाट चाहिँ भुटान। यसरी चाहिँ हामी सम्झन सक्छौँ है। त्यसै गरी अब चाहिँ यसमा खास जान्नुपर्ने कुरा चाहिँ तपाईले के हो भन्दाखेरि संस्थापक राष्ट्र कतिवटा छन् भन्यो भने तपाईको 4वटा छन् है। संस्थापक राष्ट्र 4वटा है, संस्थापक राष्ट्र 4वटा छन् भनेपछि के के त भन्दाखेरि बिष्ट भनेर सम्झने, बिष्ट भनेर संस्थापक राष्ट्र 4वटा छन् है। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, यी चाहिँ संस्थापक राष्ट्र हुन् साथीहरू। अब चाहिँ त्यसै गरी हामीले चाहिँ अब चाहिँ सदस्य राष्ट्र के हुन् त भन्दाखेरि चाहिँ मैले भनिहालेँ बिष्ट प्लस म्यानी भनेर सम्झने है, बिष्ट प्लस म्यानी भू भनेर सम्झने। अनि चाहिँ यसमा चाहिँ अब चाहिँ हामीले चाहिँ यो 7वटा राष्ट्र र संस्थापक 4वटा जानेपछि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ नेपालसँगै सदस्य लिएको राष्ट्र कुन हो भनेर सोध्न सक्छ, त्यो चाहिँ भुटान हो है, भुटान हो। भुटान हो भनेपछि भुटान र नेपालले कहिले सँगै लिए त भन्दाखेरि चाहिँ तपाईको 2004 फेब्रुअरी तपाईको 4मा, 2004 फेब्रुअरी 4मा लिएका थिए है। अर्को राष्ट्र चाहिँ तपाईको जुन म्यानमार भन्यो, म्यानमारले चाहिँ तपाईको कहिले लिएका थिए त भन्दाखेरि चाहिँ सदस्य 1997 डिसेम्बर 22मा।
1997 डिसेम्बर 22मा चाहिँ म्यानमारले सदस्यता लिएको थियो साथीहरू। त्यसै गरी यिनको कार्यकालको कुरा गर्दाखेरि चाहिँ तपाईँको यिनले चाहिँ 2023देखि हालसम्म चाहिँ यिनी चाहिँ कार्यरत छन् है। त्यसै गरी अर्को राष्ट्रको बारेमा बुझौँ, अर्को उसको बारेमा सार्कको बारेमा बुझौँ। सार्कका हालका महासचिव को हुन् भन्दाखेरि साथीहरू, सार्कका हालका महासचिव चाहिँ गोलाम सरवार हुन्। यिनी चाहिँ कहिलेदेखि कार्यरत छन् भन्दाखेरि चाहिँ तपाईँको कहिलेदेखि छन् त कार्यरत भन्दाखेरि चाहिँ 2023 मार्च चाहिँ 4देखि चाहिँ यिनी हालसम्म कार्यरत छन्। सार्कका 15औं महासचिव हुन् है गोलाम सरवार। यिनी चाहिँ बङ्गलादेशका नागरिक हुन्। यसमा चाहिँ एकदमै बुझ्नुपर्ने कुरा यति मात्र छ है। अरू चाहिँ तपाईँको अरू संस्थाको बारेमा के छ त? त्यसै गरी अर्को चाहिँ तपाईँको युएनओको बारेमा बुझौँ। युएनओका महासचिव को हुन्, यिनी कहाँ कहाँ हुन् भन्दाखेरि चाहिँ तपाईँको युएनओका महासचिव चाहिँ एन्टोनियो गुटेरस हुन्। यिनी कहाँ कहाँ हुन् त भन्दाखेरि चाहिँ तपाईँको पोर्चुगलका है, पोर्चुगलका हुन् है। एन्टोनियो गुटेरस चाहिँ पोर्चुगलका हुन् साथीहरू। त्यसै गरी उनी युएनओको नवौँ महासचिव हुन् है, नवौँ महासचिव हुन् युएनओका। तपाईँको अर्को यसमा चाहिँ जान्नुपर्ने कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ एन्टोनियो गुटेरस चाहिँ महासचिव नवौँ हुन् भने महासचिवको रूपमा उनको यो चाहिँ दोस्रो कार्यकाल हो है साथीहरू, दोस्रो सेकेन्ड कार्यकाल हो है, दोस्रो कार्यकाल हो। यसअघि उनले चाहिँ 1 जनवरी 2000 चाहिँ तपाईँको 17मा चाहिँ यसभन्दा अगाडि चाहिँ कार्यरत थिए है, थिए महासचिवको रूपमा थिए। भनेपछि यिनी चाहिँ दोस्रो कार्यकाल कहिलेदेखि सुरु भयो भन्दाखेरि चाहिँ तपाईँको जनवरी 1 2022देखि 31 डिसेम्बर 2026सम्म चाहिँ यिनी कार्यरत हुनेछन् है। युएनओका महासचिवमा चाहिँ तपाईँको 2021 1 जनवरी 2022देखि 31 डिसेम्बर 2026सम्म कार्यरत हुनेछन् साथीहरू। यसमा चाहिँ यसको बारेमा बुझेपछि अब चाहिँ यति बुझेपछि अब चाहिँ सरसरी चाहिँ हामीलाई चाहिँ इक्जाममा कस्तो क्वेसन सोध्छ र इम्पोर्टेन्ट इम्पोर्टेन्ट हामी चाहिँ बुझ्दै जाउँ है। त्यसै गरी अब चाहिँ रेड क्रसको बारेमा बुझ्दाखेरि यसको स्थापना चाहिँ तपाईँको 1863मा भएको थियो साथीहरू, 1863मा भएको थियो। संस्थापक चाहिँ हेनरी ड्युरेन्ट हुन् है, संस्थापक हेनरी ड्युरेन्ट हुन्। मुख्य कार्यालय जेनेभा छ है, रेड क्रसको मुख्य कार्यालय जेनेभा छ। त्यसै गरी तपाईँको विश्व बैङ्क है, विश्व बैङ्क को बारेमा बुझ्दाखेरि विश्व बैङ्कको स्थापना चाहिँ तपाईँको कहिले भयो त भन्दाखेरि चाहिँ तपाईँको कहिले भयो त विश्व बैङ्कको स्थापना 1944 है, जुलाई 1944मा विश्व बैङ्कको स्थापना भएको हो भने मुख्य कार्यालय वासिङटन डिसीमा रहेको छ है, वासिङटन डिसीमा रहेको छ है, वासिङटन डिसीमा। यसको वर्तमान अध्यक्ष चाहिँ डेभिन मालपास है, डेभिन मालपास युएसएका अमेरिकाका चाहिँ तपाईँको डेभिन मालपास रहेका छन् है। त्यसै गरी अर्को यसमा महत्त्वपूर्ण कुरा चाहिँ युनेस्को बारेमा बुझौँ। युनेस्को बारेमा के छ त बुझ्नुपर्ने भन्दाखेरि चाहिँ तपाईँको युनेस्को संयुक्त राष्ट्र शैक्षिक वैज्ञानिक एवं सांस्कृतिक सङ्गठन हो है। युनेस्को के हो त? संयुक्त राष्ट्र शैक्षिक वैज्ञानिक एवं सांस्कृतिक सङ्गठन हो। यसको स्थापना चाहिँ तपाईँको कहिले भयो त भन्दाखेरि चाहिँ तपाईँको 4 नोभेम्बर 1946मा चाहिँ यसको स्थापना भएको थियो। भनेपछि मुख्य कार्यालय पेरिस फ्रान्समा यसको रहेको छ युनेस्को है, पेरिस फ्रान्समा रहेको छ। त्यसै गरी वर्तमान महासचिव चाहिँ आटे अजाले है, आटे अजाले फ्रान्सकै रहेका छन् है। त्यही भएर अब चाहिँ यसमा चाहिँ अर्को कुरा चाहिँ यसमा के छ त महत्त्वपूर्ण जान्नै पर्ने कुरा भनेको चाहिँ साथीहरू तपाईँको युनेस्को फुल फर्म भनेको हेर्नु त यता छ, के छ त भन्दाखेरि चाहिँ United National Education Scientific Cultural Organization है। यो चाहिँ युनेस्को तपाईँको फुल फर्म भयो। त्यसै गरी सार्कको बारेमा हामीले उहाँ डिटेल जानेका थियौँ र सार्कको फुल फर्म भन्यो भने चाहिँ हामीले यो बुझ्नुपर्ने हुन्छ, South Asian Association for Regional Cooperation है। सार्कको चाहिँ तपाईँको फुल फर्म भइहाल्यो। दक्षिण एसियाली क्षेत्रीय सङ्गठन पनि भनिन्छ यसलाई नेपालीमा हो है। स्थापना चाहिँ 1985 डिसेम्बर 8मा भएको थियो है। यसमा म राम्रोसँग लेखिदिएँ, रुक है एकैछिन। 1985 डिसेम्बर चाहिँ तपाईँको 8मा भएको थियो स्थापना। मुख्य कार्यालय हाम्रै नेपालमा काठमाडौँमा रहेको छ।
प्रथम शिखर सम्मेलन चाहिँ 1985 ढाका बङ्गलादेशमा भएको थियो है। यसका चाहिँ कति देश छन् भन्दाखेरि यसमा चाहिँ 8 देश है। वर्तमान महासचिव चाहिँ यसमा चाहिँ वर्तमान महासचिव को हुन् त भन्दाखेरि चाहिँ गोलाम सरवार हुन् है, गोलाम सरवार हुन् है वर्तमान महासचिव। त्यसै गरी अर्को चाहिँ जान्नुपर्ने कुरा यसमा के छ भन्दाखेरि चाहिँ ब्रिक्सको बारेमा जानौँ। ब्रिक्सको बारेमा बुझ्दाखेरि चाहिँ तपाईँको यो चाहिँ 2000, तपाईँको रुक्नु है, 2010 मेमा साउथ अफ्रिका शामिल हुआ, पहिले यहाँ ब्रिक्स था भन्ने चाहिँ यो संस्था हो र यो चाहिँ 2010 मेमा चाहिँ यो इस्टाब्लिस्ड भएको हो है। त्यस्तै गरी अर्को चाहिँ युनेस्को बारेमा हामीले बुझिसकेका छौँ र आसियानको बारेमा पनि बुझ्यौँ हामीले। थोरै यसको एडिबीको बारेमा सोधेको छ। एडिबीको बारेमा के छ त भन्दाखेरि चाहिँ तपाईँको यस एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ एडिबीको चाहिँ फुल फर्म रहेको छ है। त्यसै गरी यसको स्थापना 19 डिसेम्बर 1966मा है, 19 डिसेम्बर 1966मा यसको स्थापना भएको थियो। मुख्य कार्यालय कहाँ छ भन्दाखेरि चाहिँ यसको मुख्य कार्यालय चाहिँ साथीहरू तपाईँको मनिला फिलिपिन्स है, मनिला फिलिपिन्समा चाहिँ यसको मुख्य कार्यालय छ। 68वटा देश यसमा सदस्य रहेका छन् है। त्यसै गरी अर्को चाहिँ यसमा चाहिँ बुझ्नु, यो भिडियोमा यति नै। अर्को भिडियो यो धेरै लामो हाम्रो चाहिँ 11देखि 15 मिनटको बनाउने सोच थियो, तर यो चाहिँ 11 मिनट भइसकेको रहेछ। यो भिडियोमा यति नै। अर्को भिडियोमा म यो अपलोड गर्नेछु, नेपालमा सार्वजनिक संस्थानको अवस्था भनेर चाहिँ टपिकमा चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ हामी अपलोड गर्नेछौँ। यो भिडियो कस्तो लाग्यो तपाईँले यहाँसम्म हेर्नु भएको छ भने कमेन्ट गर्नुहोला र यो भिडियो चाहिँ तपाईँ कमेन्ट गर्नुहोला र म एक दिन पछाडि चाहिँ यो भिडियो चाहिँ अपलोड गर्नेछु है साथीहरू। आज चाहिँ यति नै, धन्यवाद।